दर्शकबिन धेरै धेरै स्वागत छ। अहिले मेरो फ्रेममा हुनुहुन्छ यो आराधरन वरिपरिको सुगर सफाइ, बोट बिरुवामा पानी हाल्ने, विभिन्न किसिमका वरिपरि यो प्राकृतिक संरक्षण गर्ने गीता राई दिदी नाना हुनुहुन्छ। सेवा, स्वागत छ तपाईँलाई।
नमस्कार भाइ, हजुर धन्यवाद।
तपाईँ धेरै दिन भयो नदेखिएको यो एरियामा, कता कता सुनिएको थियो बिरामी पनि हुनुभयो भनेर, खास के कारणले, कुन कस्तो बिराम पर्यो तपाईँलाई?
हजुर, यो विशेष यो फागुन 19 गतेको घटना हो। अब अहिले चैत्र आज 17 गते होला होइन, 17 गतेको 19 गतेको घटना। अब 19 गतेको दिन चाहिँ म जहिले पनि प्रायः म बेलुकीसम्म बस्छु, बिहान आएर पनि म बेलुकीसम्मै बस्छु। अनि त्यो यहाँ टिकट काट्ने बहिनीहरूसँगै म फर्किन्छु, किनभने अब पानी लाउनुलाई अलिकति सर्टेज छ। अनि पानी चाहिँ हामीले पालोले मिलाएर लाउँछौँ, अनि बेलुकी लगाएको राम्रो हुन्छ भनेर म त जहिले प्रायः बेलुकी लाउँछु आराधरमा, बिहान पनि लाउँछु तर बेलुकी पनि विशेष लाउँछु। त्यो दिन चाहिँ अनि त्यो दिन 6:30 7 बज्न आँटेको थियो होला। त्यतिखेर नि हामीले चाहिँ टिकट काउन्टर बन्द गरेर झऱ्यौँ। अनि झर्दाखेरि चाहिँ तल त्यो एसएनएस गार्डनमा चाहिँ त्यहाँ झऱ्यौँ। अनि त्यसपछि म चाहिँ मेरो गाडीमा बसिराखेँ, ओर्न नओर्लिकन रोकेर स्ट्यान्ड गरेर बसिराखेर पर्खिराखेँ। अनि दुईजना अनि उसले त्यो रिमा बहिनी चाहिँ के अरे टिकट त्यो पैसा कलेक्सन गर्नुहुन्छ, भोलि उहाँले चाहिँ नगरपालिकामा बुझाउनुहुन्छ। अनि अलिक ढिलो भयो गर्नुभयो। अनि मैले चाहिँ होइन निकै पर्खेँ, त्यसपछि अनि टाइम लाग्यो। अनि किन ढिलो गरेको हौ रिमा बहिनी, रिमा बहिनी भनेर रात छिटो न भनेर मैले त्यसो भन्दाखेरि अनि उनीहरू चाहिँ अनुले चाहिँ लैजा लैजा चाहिँ सुन्छु म, यो चामल यो अलिकति चामल खदा छ, यो खदा छ लैजा भनेर के भनेर यसरी हेरेछ, चामल र खदा रहेछ। अनि तँलाई दे, तँलाई they they भनेको तैँले दिनु म दिन्न भनेर दिन्न, तँ दिन्न तँ दिन्न तैँ लैजा लैजा न भनेर चाहिँ उसले अर्कोले चाहिँ अनुले चाहिँ जबरजस्ती गरिराखेको छ, त्यो हल्का सुनिरहेको छु के लैजा के लैजा। अनि त्यसपछि ए रिमा बहिनी छिटो आउनु न ढिलो भइरहेको छ भने, हेर्नु न नाना यो के अरे अनुले चाहिँ चामल र खदा मेरोलाई दिनु भन्छ भनेर यसरी चाहिँ के भन्छ मेरो ठ्याक्कै मैले अनुमान गरेर के भन्छ त्यो एक माना चामल त मरेको मान्छेले चढाउँछ त नि, दिन्छ त मरेको मान्छेले पनि दिन्छ त नि, कहाँ त्यसरी दिनुहुन्छ मेरोले, राम्रो होइन, हुँदैन, त्यसरी दिनु हुँदैन, मेरो कुनै भगवान् पनि होइन, मेरोकोमा मन्दिर पनि छैन, त्यसरी दिनु राम्रो होइन, यो राम्रो होइन, यो राम्रो हजुर राम्रो मान्छेले दिएको भने दिनु हुँदैन भनेर त्यसै मैले भनेँ।
तपाईँले त्यस्तो भन्नुभयो,
त्यसपछि चाहिँ अनि ऊ अब तल फर्क्नुपर्छ खै भनेर मेरो स्कुटर मैले बोकेँ। त्यतिखेर उसले पनि त्यो रिमाले पनि पक्रिएर झड्का लागेको अरे। अनि त्यसपछि मलाई पनि यसो छुँदाखेरि र दिमाग भयो उभि भनेर मैले सोचेँ। अनि दुईजना त्यहाँ टिकटको दुईजना क्रस गरेर तल हजुर मेरो डिक्कीमा हालेर खदा र त्यो चामल एक महिना चामल।
बोकेर झर्नुभयो तपाईँहरूले त्यो पोको?
अनि कुरा भयो होइन यो त रिमा बहिनी राम्रो होइन चामल त, नाना मलाई पनि झड्का लाग्यो, मलाई पनि कस्तो रिङ्गटा चल्दैछ, वाकवाक भई रिङ्गटा चल्दैछ भनेर त्यसरी दुईजना यसरी झर्दैछौँ। अनि त्यसपछि मैले चाहिँ फाल्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यही जिरोपटदेखि ठाउँ खोजेँ क्या मैले, जिरोपट तल झर्दाखेरि यता पनि कहाँ खाली छ त्यहाँ फाल्नुलाई चाहिँ छोड्नुलाई चाहिँ मैले ठाउँ छोड्दैछु, ठाउँ हेर्दैछु। त्यसपछि स्वामी चोक माथितिरदेखि रिमा बहिनी छड्के लाग्यो, म गएँ। म सधैँ स्पिड कुदाउँदै जाने मान्छे, त्यो दिन चाहिँ मलाई रिङ्गटा कस्तो भएर चाहिँ मैले स्लोमा ठिकैमा जाँदैछु, ठाउँ हेर्दै जाँदैछु। ठ्याक्कै जाँदा चाहिँ स्वामी चोकमा, तर स्वस्तिका चोकमा चाहिँ ठ्याक्कै म झरेँ। अनि होइन अब चाहिँ उता लानु हुँदैन यतै छोड्नुपर्छ भनेर चाहिँ स्वस्तिका चोकमा अनि यसो यसो हेरेँ, होइन एक महिना चामल माछालाई दियो भने लगेर खान्छ त भनेर, होइन त्यस्तो मनले भने क्या फेरि होइन हुँदैन यो चामल त मलाई त रिङ्गटा चल्यो, कसैले छोड्नु हुँदैन, म जस्तो हुन्छ होला भन्ने मलाई त्यो सोच भएर अनि स्वस्तिका चाहिँ अझै तल त्यहाँ दुईवटा सटर छ, त्यो बन्द थियो सटरमा, त्यहाँ सटर चाहिँ म छोड्छु, जोसुकै जसले लाने लैजाओस् भनेर चाहिँ मैले त्यहाँ अनि स्कुटी रोकेँ। निकै मान्छे गालाङ गुलुङ थियो, अनि अलिक जाओस् भनेर एकछिन बसेँ। अनि यो मान्छेले मलाई के भन्छ होला भनेर दिमागमा फेरि लाउँछु फेरि। अनि अरू गएपछि दुईजना छोरी मान्छे मात्रै यसरी बसिरहेको छ, आ होस् यिनीहरू बसे केही पनि हुँदैन भनेर मेरो पाला अनि पोका राखेँ। अनि होइन मलाई त रिङ्गटा चल्यो, यो त मैले भिडियो गर्नैपर्छ, यो त मैले त त्यतिकै त छोड्नु हुँदैन, यो भोलि मैले केही चाहिँ मैले केही पब्लिक गर्नुपर्छ, यो चाहिँ राम्रो होइन। अब लास्टमा अब मेरो साहबलाई चाहिँ दिनु लगायो भनेपछि त अब यो त राम्रो होइन भनेर चाहिँ म यसरी चाहिँ यस्तो भयो भनेर चाहिँ म पब्लिक गर्नुलाई मैले भिडियो गरेर त्यो खोल्नु गल्ती गरेर नखोल्नु पर्ने रहेछ, नखोलेको भए त मलाई त्यति साह्रो हुँदैन त। मैले सोचेँ पोका खोल्दा खोलेँ के रहेछ भनेर यसो गर्दा त दुई ठुङ्गा सयपत्री फुल थियो, सयपत्री फुल थियो। अनि त्यो त चामल त सेतो हुनुपर्ने नि होइन, चामल सेतो छैन, पहेँलो अझै यहाँ मसँग भिडियो छ, पहेँलो र रातो रातो कस्तो कस्तो खालको बेसार जस्तै छ पनि छ। त्यसरी नै दुईवटा सयपत्री केही पनि रहेनछ भने त्यहाँदेखि मैले त्यो खोलेँ। त्यो खोलेर त्यसपछि त म त जाँदा कस्तो कस्तो भइहाल्यो, अकक आउनु जस्तो भयो। अनि घरमा गएर एकचोटि मलाई त यसले त एकदम राम्रो होइन रहेछ, वाक आउने रहेछ भने टोइलेटमा गएँ, वाक पनि आउँदैन। अनि त्यसपछि टाउको रन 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 पनि थाल्यो, बाफ्रे अब यो राम्रो होइन ला, अब मलाई अब चाहिँ मैले अब चाहिँ मसँग अब चाहिँ के हुन्छ भनेर मलाई पुरै भित्रदेखि डर लागेको छ। त्यसपछि यतै चिलायो उतै चिलायो भबायो। त्यसपछि त डाम्रे डाम्रा हुनु थाल्यो, डाम्रे डाम्रा हुनु थाल्यो। अनि मैले त मेरो नानीलाई भने सानोमा त के गर्नु, पुरै एलर्जी आयो मेरो त, पुरै एलर्जी आयो, के गर्नु, नुहाउनु पर्छ भने ननुहाउनु मम्मी चिसो लाग्छ भनेर हुनु पनि अब धपेरामा पनि काम गर्छु म त, घाममा पनि बस्दिनँ, घाममा पनि पानी लगाइरहेको छु अथवा गोडिरहेको छु। अनि धपेरामा चाहिँ पक्कै पनि ठिकै हो, नानीहरूले भनेको कुरा मान्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यतिकै अनि नुहाएन त्यहीँ। अनि त्यतिकै खानासाना पकाएर खाएर त्यहीँ बसेँ। 11:30 बजीसम्म म त्यहीँ अडिट भएर बसेँ। म आफू क्या छक्क परेँ, अब यो मलाई के हुन्छ भनेर मलाई पुरै अब मलाई त्यसो भएपछि त मलाई त पुरै टाउको रनन भइसकेको छ, कतै ज्वरो आउला जस्तो भएको छ। अनि यतै चिलाएको छ, रन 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 भएको छ। अनि ठ्याक्कै 11:30 12 बजिसकेको, 11:30 12 बज्न आँटेको बेला मैले बेडमा गएँ। अब मलाई राम्रो हुँदैन रहेछ, के गर्नु भनेर टेन्सन। अब कतातिर त्यतिखेर होइन, कतातिर साथीलाई भन्नु, कतातिर सबै कोही गलेको छ, के हुन्छ मेरो पालो, के गर्नु के भने ठ्याक्कै मैले बेलुकी त्यो चामल 7 बजे मैले त्यो चामल छोएको, बिहानको 7 बजे त बाफ्रे मलाई त पहिला सुरुमा चाहिँ गरर मेरो नाक कता नै किन आँसु आयो है, त्यत्तिकै आँसु आयो। अनि त्यो त उहाँ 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 रुनु मन पऱ्यो मलाई रिमा बहिनीलाई, रिमा बहिनी मलाई त यो चामल छुँदा यस्तो भइरात भयो, अहिले त मलाई रुनु मन पऱ्यो, पुरै रुनु मन पऱ्यो, हाँस्नु मन पऱ्यो, मलाई धामी ल्याइदियो भनेर सबैलाई मैले जति भएकोले बोलाएर फेरि सबैजनाले धामी एक झन्डै मैले कराउनलाई त्यो धामी भेला हुँदा त मलाई 1 घन्टै भयो। ह्वाकी उहाँ ह्वाकी उहाँ यस्तो यो कट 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 खान्छ, यो खुट्टा कट कट यहाँदेखि उता कट कट खान्छ, हाँकी यहाँ कराइरहेको छु घाँटी। त्यसपछि त्यो कराएकोले यो घाँटी सबै यो सबै दुखेछ, टन्टन दुखिरहेछ। अनि त्यसपछि बल्ल बल्ल धामी ल्यायो, धामी ल्याएर फुक्दा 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 अनि चाहिँ सर्लक्कै छोडेँ। तर म त्यो पुरै म लाचार भइसकेको थिएँ, मेरो सबै त्यति नैदेखि नै मलाई बेलुकीदेखि म एकदम लाचार भइसकेको थिएँ। अनि त्यसपछि त्यो कराउनु छोड्यो, हाँस्नु कराउनु छोड्यो। त्यसपछि यो सबै दाँतहरू दुखिया छ, यो सबै सबै जडी अझै पनि यस्तो के भएको जस्तो लाग्छ, यस्तो सबै
भनेपछि तपाईँमा एकदम रुने कराउने उफ्रिने पाफ्रिने भयो तपाईँलाई
पुरै एकदम रुने कराउने, रुने कराउने मसँग भिडियो नै मेरो साथीले गरिदिएर मलाई ल्याउ ल्याउ म हेर्छु भनेर मसँग अझै छ पुरानो पुरानो। म त 1-1.5 घन्टा कराएको कराएकै त्यसो नि। अनि त्यसपछि त्यति फुकेपछि अलि अनि त्यो चाहिँ छोड्यो, छोडेपछि त म एकदम कमजोरी भइहालेँ। अनि त्यसपछि रिमा बहिनीले, रिमा बहिनी फेरि त्यो चामल ल्याउनु पर्छ छ छैन जाम जा भन्यो। अब म त त्यति साह्रो भएँ भने त्यो चामल कसैले खाइदियो भने पक्कै पनि मऱ्यो भने त के गर्नु होइन भनेर चाहिँ अब मैले पनि त्यो सोचेँ, आफूले त राम्रै होस्, राम्रै सबैलाई राम्रै सोचिन्छ। अनि आयौँ, आएपछि त मैले जस्तो राखेको त्यस्तै रहेछ त्यो चामल। अनि लु यो चामल लानुपर्छ भनेर त्यसपछि अनि खदा हेर, खदा हेर त खदाको के के छ भनेको, त्यो खदा जसले यसरी खोलेर छुयो उसलाई पनि झड्का लाग्यो अरे। मेरै नानीलाई पनि, मेरो सानो छोरालाई पनि त्यो हेर्दाखेरि रननन भयो अरे, मेरो भाइको घरको भाइलाई पनि रननन भयो अरे। त्यति शक्ति क्या त्यो उसमा पनि, खदामा पनि।
तन्त्र मन्तरमा, तन्त्र मन्त्र गरेर पठाएको रहेछ।
हजुर त्यति। अनि त्यो खदा, हजुर त्यो खदा तन्त्र मन्त्र त गरेको, त्यो खदा पनि त्यस्तो, खदा हेर्दा पनि त्यस्तो भएको अरे। मेरो घर भाइलाई पनि त्यस्तै भयो अरे, मेरो छोरालाई पनि रन रिङ्गटा चल्यो अरे। भनेपछि त्यो खदामा पनि अबिरहरू थियो अरे दलेको यो ला यो।
भनेपछि मान्छेले किन यसो गर्छ?
अनि त्यसपछि चाहिँ म भन्दैछु, अनि त्यसपछि त्यति भयो। त्यति भएपछि अनि फेरि मलाई डर लाग्यो, बा बल्झिन्छ भनेर फेरि गएँ उता युमाकै घरमा गएर फेरि पुग्नु लगाएँ त्यहाँ। अनि मलाई ती बेडमा म सुत्छु, मलाई के अरे जाडो जाडो भएको जस्तो भयो, म सुत्छु, मलाई देऊ न भनेर मैले भनेको, ओढ्ने देऊ न भनेर त्यहीँ सुतेँ। त्यसपछि त्यहाँ पनि फेरि फुक्नु दोबारा फुक्नु लगाएँ। अनि त्यसपछि फेरि बेलुकी त अब त छोड्दैन होला भनेको त ठ्याक्क त्यही टाइममा फेरि 7 बजे बेलुकी फेरि हकी ह ह्या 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 हकी ह ह्या ह्या लु आम्मामामामा लु म त फेरि रिमा बहिनी कहाँ म त्यो अब म त यत्तिकै हुँदो रहेछ भनेर त्यो पिरले टेन्सनले त माथि पुरा उता झापाको त्यो समिता म्यामलाई धरै फोन गरेछु, को कसलाई गरेँ, लु मलाई त फेरि बल्झ्यो, ल अब म त जसरी मलाई त निको बनाइदियो बचाइदियो भनेर फेरि सबैजनालाई फोन गरेर सबैजना आउनु पनि आउनुभएछ। मान्छे चाहिँ ज्ञान चाहिँ हुन्छ तर त्यो कराउनु मनपर्ने, ह्या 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 हाँस्नु पर्ने, रुनु पर्ने, भरे त रुँदा रुँदा मलाई त हाँसेको हाँसेको ह्या ह्या कि ह्या ह्या, हाँस उठेको उठेकै ह्या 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 कहाँबाट आउँछ, नकराउ भन्छ के को नकराउ, जति करायो त्यति मजा लाग्ने भनेपछि चाहिँ ती। अनि त्यसपछि फेरि सबै भेला भएर को कोले मलाई पुग्नु भएर अनि त्यसपछि फेरि सन्चो भयो। अनि त्यसपछि मैले चाहिँ के भन्छु भने होइन, अब यो त विशेष त मेयरलाई दिनु भनेर चाहिँ पठाएको रहेछ होइन। तर मैले चाहिँ त्यतिखेर मैले सोचेँ दिनु हुँदैन भनेर। यो तन्त्री मन्त्री गरेको यो चामल र खदा मेरोमा पुगेको थियो भने सायद उहाँको घरमा पऱ्यो भने राम्रो हुँदैन थियो होइन। अहिले मलाई के गर्व लाग्छ भने अब त्यहाँसम्म पुरा नपुऱ्याउनु नदिएर मैले त्यति तकलिफ भोगेको केही पनि छैन होइन। म अब राम्रो हुँदैछु होइन, राम्रो पनि हुँदैछु। के अरे त्यहाँ अब केही गर्न नसकेर चाहिँ मेयरलाई चाहिँ लास्टमा चाहिँ उपाय तान्त्रिक माथितिर लाग्नु भएछ होइन। अब के अरे म चाहिँ किनभने दुश्मनी किन लिने भन्छु, राम्रो मान्छेले राम्रो मान्छेले सपोर्ट गरौँ। हामीले त उहाँलाई मेयर साहबको त के गल्ती छ र, उहाँले त आफ्नो गोजी भर्नु भएको छैन, उहाँले त देशको लागि उहाँले त लड्नु भएको छ, देशको लागि गर्नुभएको छ, अथवा यो हाम्रो धरानको लागि गर्नुभएको छ। यत्रो श्रम यसरी संरचना कि यो कसको थियो र, कसले कुन मेयर आएर बनाउन सक्थ्यो? कुनै पनि यो कुनै पार्टीको योभन्दा अगाडिको अब म यहाँ 2059 सालदेखि धरानमा म झरेर रेगुलर म त्यहाँदेखि म एकदमै यहाँ बसेको, यहाँ बस्दाखेरि मैले ठाउँ बस्दाखेरि मैले कुनै पार्टीतिर पनि लागेँ होला, कुनै मैले समाजसेवी गरेँ होला होइन, समाजसेवी गर्दै पनि हिँडेँ होला होइन। अब कति कुरामा अब के अरे कमिटी गर्दै हिँड्यौँ होला होइन। अब पहिला पहिला हाम्रो सञ्जाल दिदीबहिनीहरू सबै संस्थाको सञ्जाल दिदीबहिनीहरूलाई म प्रायः चिन्छु होइन। उहाँहरूसँग पनि अब हातेमालो गर्दैसँग कति पाइ कुराहरूमा हामी यस्तै समाजसेवीतिर लाग्यौँ होला होइन। अब अहिलेसम्ममा यो धरानमा यति राम्रो राम्रो संरचना बनाउने त कसैको पनि दिमाग थिएन होइन। उहाँले यति राम्रो काम गर्दा गर्दा पनि उहाँलाई चाहिँ यसरी चाहिँ नि प्रहार उहाँले लास्टमा केही गर्न नसकेर उहाँले लास्टमा तन्त्री मन्त्रीतिर प्रहार गर्नुभयो होइन। भएकै रहेछ, मैले प्रत्यक्ष भोगेँ होइन।
भनेपछि नाना तपाईँलाई निको पार्ने धामी झाँक्री युमाले चाहिँ के भन्छन् त?
हजुर,
के भन्नुभएको छ त?
उहाँले त अब
यदि हर्क साम्पाङको परिवारको घरभित्र ढोकाभित्र त्यो परेको थियो भने त्यो फुकेर पठाएको तान्त्रिक फुलमाला खदाले अक्षताले के गर्थ्यो भन्थ्यो त?
हजुर
तपाईँलाई हेर्ने धामी झाँक्री माताहरूले के भन्नुहुन्थ्यो त?
प्रायः सबैले नै त्यहाँ पुगेको थियो भने केही घटना चाहिँ घट्थ्यो अरे, र घट्थ्यो पनि। उहाँकै नामको त मलाई यति साह्रो बनायो, यति लाचार बनायो, यति मलाई उहाँ म त पुरा तडपेर म रुँदै कराउँदै म हिँड्न मात्रै बाँकी राखेँ भने त्यो घरमा उहाँ घरको पुगेको थियो भने घटना चाहिँ घट्थ्यो र यो केही हुन्थ्यो नि।
केसम्म हुन्थ्यो भन्थ्यो त माता झाँक्रीहरूले?
उहाँले त अब राम्रो हुँदैन भनेपछि सकिगयो नि। अब राम्रो तान्त्रिक मान्छे हुँदैन हुन्छन्, किनभने विश्वास गर्नुपर्छ क्या। त्यो तान्त्रिक मान्छे हुँदैन भने धामी भनेको के तपाईँ कमेर कम्नु सक्नुहुन्छ, म कम्न सक्छु। उहाँमा त केही एउटा उहाँहरूकोमा त एउटा केही दैविक शक्ति छ र त उहाँहरू कम्नुहुन्छ बक्नुहुन्छ होइन। उहाँले अब आज उहाँहरूको शक्ति नभइदिए म त्यो ठाउँमा त्यस्तो अवस्थामा मलाई उहाँले फुक्दा फुक्दै मलाई कसरी सन्चो भयो त?
भनेपछि हर्क साम्पाङकोमा पर्ने भवितव्यलाई तपाईँ ढाल बनेर निस्किनुभयो।
हजुर, त्यो चाहिँ अब जस अब म आफै गर्व लाग्छ।
भनेपछि दैवले तपाईँलाई खटायो।
हजुर, जस अब मसँग चाहिँ मेरो पनि म पनि एउटा भगवान्प्रति आस्था राखेर बस्ने मान्छे हो होइन। भक्ति नगरी शक्ति पाउँदैन होइन।
हो।
म भगवान्प्रति एकदम आस्था राख्छु। आस्था राख्ने मान्छे र भगवान्को एकदम भक्ति गर्ने मान्छे। त्यही कारणले गर्दाखेरि चाहिँ अब माग्ले पनि चाहिँ अब जो कोहीले चाहिँ नदीको कारण चाहिँ कसै कसैलाई चाहिँ अब के अरे दिएको थियो भने त्यो ठाउँमा अवश्य पुग्थ्यो, सम्बन्धित ठाउँ पुग्थ्यो र पुगेको के हुन्थ्यो, अहिलेसम्म के हुन सक्थ्यो, के पनि हुन सक्थ्यो भने पछि अब माग्ले पनि अब यतिसम्म सहन शक्ति छ भनेर उहाँले मलाई सुम्पिदिनु भयो होइन।
सुम्पिदिनु भयो। र त्यति अब विशेष चाहिँ अब रिमालाई धन्यवाद पनि दिन चाहन्छु। रिमाको हातमा परेको थियो र होइन, मलाई उहाँले चाहिँ एउटा दिदीहरू हुनुहुन्छ भनेर उहाँले आदर गरेर दिदीलाई मलाई दिदीले समान गरेर सोध्नुभयो होइन। रिमाभन्दा फाल्टो परेको थिएन, आज कुनै दिन कुनै मेयरको हातमा पर्थ्यो, त्यो पनि म धन्यवाद दिन चाहन्छु। र मैले त्यो ठाउँमा मैले त्यो अवस्थामा मैले अब 20 गते 19 गतेदेखि 20 गतेदेखिको म अहिलेसम्म मैले पनि अहिलेसम्म मेरो भित्रदेखि मसँग केही पनि तागत छैन होइन।
ताकत छैन, बेताकत हुनुहुन्छ तपाईँ।
एकदमै भित्रैदेखि मेरो दिमाग पनि अहिले मसँग फ्रेस छैन। म एकदम होइन कति घरमा बस्नु भएर म झुक्रेर आउँछु, मलाई सम्झिँदा चित्त दुखेर पनि आउँछ होइन। जति पनि अब उहाँले होइन त्यसरी त्यति साह्रो प्रहार कसैले पनि होइन तान्त्रिक मात्रै गरेर जे गरे पनि त्यसरी प्रहार नगर्नु भन्छु कि, किन मान्छे हो एक दिन मर्नुपर्छ होइन। मलाई यति दुःख लाग्छ क्या। अब यति धेरै हिजोसम्म यो तलतिर यो श्रम सरस्वतीदेखि उतापट्टि हामीले यसरी छिर्दाखेरि चाहिँ बाँदरले होइन ढुङ्गा लडाउँछ र लाग्छ कि भनेर हामी दगुर्दै आउँथ्यौँ। अनि उहाँ हाम्रो हल्कासम्म मेरो भइदिएदेखि कारण भइदिएदेखि नै यस्तो राम्रो राम्रो संरचना बन्दैछ यो बिरुवाहरू हामीले होइन। अब यो काम गरेको पनि 2.5-3 वर्ष हुनु आँट्यो यो यहाँ काम गरेको होइन। मैले 20-22 दिन सुत्दाखेरि म यति दुःख लागेर रुँदै पनि बसेँ होइन। मलाई यो बोट बिरुवामा हामीले हुर्काएको बच्चा जस्तै गरेर माया गरेर हुर्काएको, यही ठाउँमा 11-12 घन्टा बसेर हामीले यहीँ कुना कुनामा खोला खोलामा होइन कता ठाउँ ठाउँमा भात पकाएर खाएर हामीले यो बिरुवालाई बचाएको। यही ठाउँमा हामीले काम गर्दाखेरि कतिपय मान्छेहरूले हर्के बौलाले रोपेको भन्ने पनि भन्यो होइन। अनि यही ठाउँमा चाहिँ कति कति कुरा मान्छेले कुरा काट्दै पनि हिँड्यो। अनि यही ठाउँमा माथि माथि मैले काम गर्दाखेरि मलाई होइन अब यो हर्का साम्पाङको यो के अरे यो काम गर्ने भनेर चाहिँ होला। अनि यही ठाउँमा मलाई दुईजना मान्छेले पनि मलाई अनि प्रहार अब के सोचेको थियो, मास्क लगाएर मलाई लखेट्दा म भागेर आएँ। लास्टमा यही ठाउँमा मैले काम गर्दै गर्दै उहाँलाई त्यसो गरी तान्त्रिक मान्त्रिक प्रहार गर्दाखेरि त्यो ठाउँको पनि मैले उहाँलाई एउटा ढाल बनेर मैले उहाँलाई संरक्षण गर्नु पाउँदा मलाई गर्व पनि लाग्छ होइन। एउटा मानवता भएर होइन मैले त्यो जोसुकै गरेर रिमा बहिनी जोसुकै गरेर जेसुकै गरेर दिने दियो नदिने भनेको थियो भने उसले जे पनि गर्न सक्थ्यो। तर मैले त अब सोचेँ मैले 81 होइन अनि दिनु हुँदैन भनेर मैले आफूले नै त्यो लिएर मैले त्यो ठाउँमा मैले जिन्दगीमा मैले हाहार हो कस्तो कस्तो मैले होइन अझै पनि मेरो दिमागलाई अझै पनि फ्रेस छैन होइन। त्यतिसम्म म पनि उहाँको नामको त मलाई त्यस्तो बनायो भने मलाई म बिरामी भएँ होइन, म कुनै पनि गुनासो छैन, मान्छे हो होइन। ताकत के अरे अहिलेसम्म मसँग म अलिकता म एकदम स्ट्रङ हुँदै आएको छु, म हुन्छु पनि होइन। तर जति पनि अब हर्क साम्पाङलाई नराम्रो नसोचिदिनु होइन, नसोच्नुहोस्। उहाँले आफूले पनि भन्नुहुन्छ भुइँ मान्छे हिजो उहाँ त्यस्तो हिजो श्रम उसमा पनि उहाँ त्यसरी उहाँ रुनुभयो। उहाँ देशको लागि रुनुहुन्छ, जनताको लागि उहाँ रुनुहुन्छ, जनताको लागि मरे त्यो गर्नु चाहिँ हर्क साम्पाङ जनप्रतिनिधि पहिला नै भइदिएको भन्दा धेरै 15 वर्ष अगाडि 20 वर्ष अगाडि भइदिएको थियो भने आज होइन आज उहाँ यसरी चाहिँ जनताको लागि रुनु पर्दैन थियो होइन। उहाँ त हिजोअस्तिको उहाँ त अब यो युवा हो नि त, उहाँ त होइन हिजोअस्तिको युवा हो होइन। उहाँले आज अस्तिको युवा हिजोअस्तिको युवा हो अनि उहाँले हिजोको दिनमा मेयर भएर चाहिँ आज यस्तो राम्रो राम्रो संरचना बन्नुमा छ। एउटा एक वर्षमै उहाँ 60-70 लाख के अरे आम्दानी हुने आयस्रोत यहाँ ठाउँ बनाउनु भएको छ। यस्तो राम्रो संरचना बन्दैछ, देश विदेशबाट पर्यटक आउनुहुन्छ होइन। यति धेरै राम्रो गोर्खा चौतारी बन्दैछ। सबै उहाँकै त भिजनले हो, उहाँकै उसले यो गर्दाखेरि यस्तो भएको छ भने म चाहिँ के भन्छु भने कसैले पनि त्यसरी प्रहार नगरिदिनु होइन। उहाँप्रति कसैले नराम्रो नसोचिदिनु, गएर बरु दुश्मनै भए पनि चाहिँ होइन उहाँलाई राम्रो सपोर्ट गर्नु, सपोर्ट गरेर हातेमालो गरेर आऊ भन्न चाहन्छु। र यसरी चाहिँ तान्त्रिकमा लास्टमा चाहिँ केही नभएर तान्त्रिक मान्छेतिर पनि उहाँले लाग्नुभयो। मैले यो म होइन म मेरो ठाउँमा परेर मात्रै नत्र उसले पब्लिक गर्न सक्दैन थियो, किनभने तान्त्रिक मान्छेतिर मान्छेले डराउँछन् होइन, कतिपय बौलेर पनि हिँडेको पनि देखेको छ होइन। तर म चाहिँ पब्लिक नै गर्न चाहन्छु, किन भोलिको दिनमा चाहिँ यसरी फेरि घटना नघटोस्, सबै सचेत भएर हिँड्नुपर्छ भनेर चाहिँ म सबैजनालाई चाहिँ म यो चाहिँ म सचेत हुनुपर्छ भनेर चाहिँ मैले एउटा जनचेतनाको लागि मैले चाहिँ पब्लिक गर्ने मैले गर्छु नै भनेर मैले आफू पनि लाइफमा बोलेर मैले गरेको छु होइन। मलाई डर छैन, मर्नसँग त त्यति साह्रो के अरे मर्न त्यति सजिलो पनि छैन होइन, मार्नु पनि त्यति सजिलो सकिँदैन नि त होइन। एउटा मान्छेले मार्नु मर्नु भनेको त भावीले लेखेको हुन्छ नि त। हिजोको दिनमा मेरो साथमा नपरेको थियो भने आज त्यो समय ठाउँ परेको थियो भने केही चाहिँ हुन्थ्यो हुन्थ्यो होइन, तर केही छैन होइन। अबदेखि चाहिँ सबैलाई म यही भन्छु, मेरो सापलाई जो कोहीले पनि नचिनेको अपरिचित मान्छेले केही चिज दियो भने नथापिदिनु पनि र उहाँले थाप्नै बाध्यता छ भने पनि उहाँको भिडियो गरेर उहाँको स्पष्टीकरण लिएर होइन दिनुहुन्छ हुँदैन भनेर चाहिँ अरू समितिसँग चाहिँ सङ्गठन गरेर सल्लाह गरेर मात्रै दिनुपर्छ पर्दैन भनेर त्यो हिसाबले जाऊँ होइन। डाइरेक्ट केही चिज पनि मेरोको साथमा चाहिँ कसैले पनि एउटा खदा पनि नपुऱ्याइदिनु भन्ने चाहिँ एकदम यसमा चाहिँ म बिन्ती गर्छु होइन।
अनुरोध गर्न चाहनुहुन्छ।
किनभने
नाना खास यो कसले चाहिँ पठाएको रहेछ त? यो कहाँबाट आयो त? यो तपाईँलाई थाहा छ?
यो यथार्थ कुरा मलाई थाहा छैन, यथार्थ कुरा मलाई केही पनि थाहा छैन।
केही थाहा भयो?
अब यहाँ कसले के ल्यायो भनेर यो यथार्थ कुरा कसैले पनि भन्दैन पनि र भन्दैन पनि र भन्दै भन्दैन नि। यो यसमा चाहिँ भन्दै नै भन्दैन क्या। कसैको चाहिँ थाहा होला र पनि मलाई थाहा छ भनेर भन्दै भन्दैन नि, किन भन्दै भन्दैन। यो त मैले यथार्थ कुरा बुझेको पनि छुइनँ र बुझ्न पनि चाहदिनँ। जे हुने भइगयो होइन, आउने दिनमा चाहिँ सबैजना सचेत हौँ भनेर चाहिँ मैले चाहिँ पब्लिक गर्न चाहेको।
भनेपछि मेयर साहबलाई पनि तपाईँले अनुरोध गर्दाखेरि जसले पायो त्यसले जे लगाइदिन्छ, जे पक्रिनु दिन्छ त्यो नपक्रिनु होला, नलाइदिनु होला भन्न चाहनुहुन्छ।
म त एकदमै त्यही नै। र मेयर साहबले पहिला पनि उहाँले मेयर के अरे उहाँले चाहिँ खदा नलाउँदाखेरि चाहिँ किन नलाएको भन्ने मसँग त्यस्तो हुन्थ्यो भने अबदेखि उहाँले खदा लाउँदाखेरि पनि म प्रत्येक समय उहाँले खदा लाउँदाखेरि मेरो दिमागमा झऱ्याङ झऱ्याङ मलाई पनि डर डर कतै पनि लाग्छ, अब के गरिदिन्छ कि भनेर होइन। माया लाग्छ नि हामीलाई त। त्यो उहाँले देशको माया गर्नुहुन्छ भने हामी पनि उहाँको माया गर्छौँ नि। उहाँले गर्दा आज यत्रो देशमा हाम्रो धरानमा अहिले कसले चिन्छ, कसको कारण चाहिँ हर्क साम्पाङको गाउँ भन्नु थालेको छ। किन राम्रो मान्छे हो नि त उहाँले त विश्व वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ त। उहाँले पहिला बिपीले धरान भन्थ्यो भने अहिले हर्क साम्पाङ पार्क भन्छ, हर्क साम्पाङको धरान भन्छन् भनेपछि हामीले गर्व मान्नुपर्छ नि। हामीले एउटा व्यक्तिले गर्दाखेरि विश्वले धरानलाई, सबैले धरानलाई एउटा नमुना बनाइदिएको छ विश्वमा, वर्ल्डमै एउटा श्रम भन्ने धरानको एउटा नमुना नै एउटा इतिहासमै लेखिसकेको छ भने उहाँप्रति प्रहार गर्नु भने कुनै पनि मैले कुनै एङ्गल देखिनँ क्या। त्यस्तो राम्रो मान्छे उहाँ हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा उहाँले खदा नलाउँदाखेरि पनि म मेरो हातबाट खदा लगाएन, मेयरले होइन खदा लगाएन, मैले सम्मान गरेको थिएँ, मेरो अपमान गर्यो भनेर कृपया कसैले पनि त्यस्तो नसोचिदिनु होला होइन। अब एउटा बिराउने शाखा पिराउने होइन, एउटाले गर्दाखेरि अरूलाई पनि होइन नगर्ला, सबै एउटा नहोला, तर पनि त दिमागमा त पऱ्यो नि त होइन। अब मलाई यति साह्रो हुँदाखेरि उहाँलाई पनि त केही सोच्नु भएको होला नि।
भनेपछि हर्क साम्पाङलाई तान्त्रिक हानेको बाण तपाईँलाई पर्यो।
हजुर, त्यो मैले खोले नै गल्ती गरेछु पोका होइन। त्यो खोलेदेखि चाहिँ मलाई त्यस्तो भयो। र एक दिन मेरो साथमा नै रिमाको साथमा नपरेको थियो भने एक दिन नै मेरो साथको साथमा पुग्थ्यो। अनि कसै कसैले पनि आलोचना कुरा पनि मैले सुनेँ, अब जस्तो अनुले खोलेर हेरी हेरी परेले दिन्छु भन्ने पनि त्यस्तो कुरा आएर भन्छ। त्यो तान्त्रिक मान्त्रिक भनेको उसको त्यो बेला हुन्छ, समय हुन्छ, त्यति जतरबाबी खोलेर हुने त्यो अब जुन अब त्यो यो समयमा त्यो ठाउँमा पुग्छ, कतिसम्म उसको घरमा पुग्छ त्यतिसम्म उनीहरूले त्यो बगेर राखेको हुन्छ तान्त्रिक मान्त्रिकको। अब मैले बेलुकी 7 बजीदेखिको राखेको होला, बिहान त छुयो नि उसलाई केही पनि भएन नि, त्यहाँ केही थिएन। बेलुकी ठ्याक्कै 7 बजे ठ्याक ठ्याक मैले 7 बजे छुएँ, बिहानको 7 बजे मलाई उहाँ हुँ रुने कराउने आयो। बेलुकी पनि ठ्याक्कै त्यही टाइममा मलाई त्यस्तो भयो, टाइम टाइममा त्यस्तो भयो। भनेपछि त्यस्तो मैले होइन यति धेरै मैले तकलिफ भोगेर अहिले म यहाँसम्म अहिले पनि म बिरामी त्यो त्यहाँ 21 दिन 19 गतेदेखिको अहिलेसम्म पनि म एकदम मलाई यति गाह्रो बनाउँदैछ होइन। तर पनि अब घरमा सुत्नु हुँदैन भनेर म आएको अहिलेसम्म मेरो यस्तो यस्तो पुरै सकसकाएर योदेखि उता यो खुट्टा यति केही नभए पनि प्यारालाइज त बनाउँथ्यो रहेछ नि त, यति यति अझै पनि मलाई एकदम गाह्रो भइरहेछ। तैपनि म होइन म केही
भनेपछि कम्मरदेखि तल अलिक चलाउनु गाह्रो हुन्छ, थरथर काम्नुहुन्छ।
हजुर कस्तो त्यस्तो क्या हजुर त्यस्तो गाह्रो भइरहेछ। र पनि म आउँछु हिँड्छु जान्छु भनेर म हिम्मतले हारेको छुइनँ होइन, हार्न पनि चाहदिनँ होइन। जे हुने भइगयो अब। अनि मैले चाहिँ यसरी म सबै म पब्लिक गर्छु नै भनेर मैले चाहिँ म बिराम हुँदाखेरि हल्का छोटो छोटो मैले हिंसाहरू के भयो के भयो भनेर सोध्दै मेरो फेसमा सोध्दै हुनुहुन्थ्यो होइन। लास्टमा मैले फेसमा पनि मैले आफू पनि लाइभ बोलेँ र म मिडियामा पनि बोल्छु भनेर पनि मैले सोचेकै थिएँ। म जस मिडियामा पनि मैले यही कुराहरू राख्न तपाईँलाई अवसर दिनुभयो, त्यसको लागि धन्यवाद होइन। यही म भन्दै हस्।
हुन्छ, हस् हस्।